कसैले सोध्यो मलाई, माया भनेको के हो? मैले हाँस्दै भनिदिएँ, होला कुनै महँगो चिज जुन यो गरिबको भाग्यमा छैन। नाम त हामी दुवैको लेखिएको थियो बिहेको कार्डमा, उसको चाहिँ भित्र अनि मेरो बाहिर। सायद गल्ती मेरै थियो होला, यति धेरै माया दिएँ, तिमी मायामै निसासिएछौ। जसलाई हामी दुई आँखा चिम्लेर विश्वास गर्छौँ, अक्सर उसले हाम्रो आँखा खोलिदिन्छ। मान्छे नि कति अजिबको छ है, अगरबत्ती भगवानको लागि किन्छ, बासना चाहिँ आफूलाई मनपर्ने रोज्छ। कसै कसैले सोधे मलाई, चोटको मूल्य कति पर्छ? मैले हाँस्दै जवाब दिएँ, थाहा छैन, मलाई पनि कोही कोहीले आफ्नाले सित्तैमा दिएर गएका छन्। म हिजो पनि म नै हुँ जो तिमीलाई सही लाग्थ्यो र आज पनि म नै हुँ जो तिमीलाई गलत लाग्छ। परिवर्तन त तिमी भएछौ, म होइन। राम्रो त म सबैलाई लाग्छु, तर तब मात्र जब उनीहरूको केही काम लाग्छु। उसँगको मेरो नाता अलि फरक छ। मेरो लागि ऊ मेरो संसार हो भने उसको लागि म केही पनि होइन। हाम्रा नानीहरू टुकु बालेर नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन क्षमता छ भन्ने पाठ पढिरहेका छन्। सम्बन्ध जतिसुकै खराब होस् त्यसलाई नतोड्नु, किनकि पानी चाहे जतिसुकै खराब होस् त्यसले प्यास नमेटाएर पनि आगो त निभाउन सक्छ। मलाई हजारौँसँग उभिएर एक्लै हुनुभन्दा एक्लै बसेर एक्लो हुनु मजा बेग्लै लाग्छ। साला जिन्दगीभर एउटै गल्ती गरिरहे, धुलो मेरै अनुहारमा थियो तर म ऐनापछि रहेँ। भुल्ने भुलाउने काम दिमागको हो, तिमी त मुटुमा छौ, ढुक्क बस। कुरा मायाको थियो, नत्र त तिम्रो भन्दा राम्रो मुहार हजारमा बिक्छ बजारमा। 6000 नदीहरू बगिरहेको मेरो देश जारको पानी पिउँछ र कलको पानीमा नुहाउँछ। धेरै कमजोर निकाल्न थालेका छन् मान्छे अरूमा, थोरै भेटघाट एनासित पनि गर। साथ भाग्यले होइन, तिमीले दिए पुग्छ। मान्छे पनि तारा जस्तै हुँदा रहेछन्, हेर्दा निकै राम्रो तर चिन्न कहिले नसकिने। मानिससँग हरेक समस्याको समाधान हुन्छ, बस समस्या चाहिँ अरूको हुनुपर्छ। चित्त दुख्ने बित्तिकै रोइहाल्नु हुँदैन, सबै चित्त दुखाउनेहरू आँसुका लायक हुँदैनन्। तिर्खा लाग्यो भने कुवामा जाने, पानी खाने, फर्कने हो, कुवामै डुबेर मर्ने होइन। मलाई तिम्रो रोग लागेको हो प्रिय, यसमा डाक्टरभन्दा पनि तिम्रो बढी आवश्यकता छ। माया गर्न सजिलो छ, गाह्रो त माया गर्ने मान्छे पाउने मात्र हो। यो माया भन्ने चिज पनि अचम्मको छ, बाटो उनले बिराइन्, गन्तव्यमा म पुगिनँ। असली हिरा चिन्न त अँध्यारोको धेरै आवश्यकता पर्छ, उज्यालोमा त सिसा पनि टल्किन्छ। उसले मलाई भन्थे तिमी बिना त एक पल पनि बाँच्न सक्दिनँ। भनाइ त अहिले पनि त्यही नै छ उसको, तर सुन्ने मान्छे मात्र फरक छ यसपालि। कहिलेकाहीँ आफ्नो धेरै नजिकको मान्छेले पनि भावना बुझ्न सक्दैन। आँखा एकदम नजिक राखेर किताब पढ्न पनि त कठिन हुन्छ। असफलको मतलब यो होइन कि हामी असफल हौँ, यसको मतलब यति मात्र हो कि हामी अहिलेसम्म सफल भएका छैनौँ। हाम्रो कथा अधुरो थिएन, बरु तिमीले खेलेको पात्र चाहिँ झुटो रहेछ। कुनै सम्बन्ध यसरी टुटेर जान्छ, कारण केही चाहिँदैन। एउटा बोल्न छोड्यो, अर्को उसले अर्को नमानोस् भनेर बोलाउन छोड्यो। तिमीलाई पैसाको खाँचो थियो, मैले 100 दिएँ अनि उसले 100 दियो। तिमीलाई मभन्दा ऊ आत्मीय लाग्यो, तर यो बुझेनौ मसँग 10 मात्र थियो, उसँग 1000। यदि माया गर्नु पाप हुन्थ्यो त यो संसार नै कारागारमा परिणत हुन्थ्यो होला। म तिम्रो पुरानो म्यासेज पढेर मुस्कुराउँदैछु।
तिमी झुट पनि कति मिठो लेख्थ्यौ है। धेरै पछि स्कुलको क्यान्टिनमा पुगेथेँ। के ल्याइदिउँ भई क्यान्टिनको दाइले सोध्नुभयो। चिया दुनोट यति मात्र सोध्नुभयो। मैले मुस्कुराउँदै भने, साथीहरू पनि पाइन्छ। कुनै असल व्यक्तिसँग हदभन्दा बढी गलत व्यवहार पनि नगर्नुस्, किनकि जब एउटा सुन्दर सिसा फुट्छ नि तब त्यो धारिलो हतियारमा परिणत हुन्छ। आऊ म तिम्रो खुट्टामा मलमपट्टि गरिदिन्छु, चोट त तिमीलाई पनि लाग्यो होला नि मेरो मुटुमा लात हान्दा। आज तिमीले चुरोटलाई खरानी बनाएको छौ होला, पालो त्यसको पनि आउँछ, एक दिन अवश्य त्यसले तिमीलाई खरानी बनाउने। नगरेको होइन कोसिस, गरेको हो धेरै उसको र मेरो प्यार जोगाउन, तर विडम्बना बालुवाको महल कहिले काहीँसम्म रहन्थ्यो र। यदि तिमी सङ्घर्ष गर्दैनौ भने बुझौ कि तिमी प्रगति पनि गर्दैनौ। पहिले तिमी रक्सी खान्छौ, रक्सी अरू रक्सी माग्छ अनि रक्सीले तिमीलाई खान्छ। उसको धनी केटासँग बिहे भएपछि पुरानो प्रेमीले सोध्यो, सुनको पिन्जडामा बस्दा आनन्द भएको होला। प्रेमिकाले भनिन्, भोकै उड्न पनि कहाँ सकिन्थ्यो र। उचाइमा चढ्नु कठिन हुन्छ, तर माथिबाट दृश्य पनि अलग देखिन्छ। हामी आफै आफ्नो घाउ कोट्याउँछौँ अनि रगत नआओस् भनेर अपेक्षा गर्छौँ। त्यति ठुलो सपना पनि के सपना जसलाई देख्न सधैँ निन्द्राको औषधि खानु परोस्। आमाको औषधिलाई छोरालाई मजबुरी लाग्छ र सिगरेट धुवाँ त्योभन्दा बढी जरुरी लाग्छ। जोसँग रिसाउँछौँ हामी अक्सर उसँग सम्बन्ध गहिरो हुन्छ। यदि तपाईँलाई कसै बिना कारण घृणा गर्छ भने उसलाई एकपटक झापड हान्नुहोस्, फेरि उसले तिमीलाई कारणसहित घृणा गर्छ। जुन कपीमा हरेक विषयको जिम्मेवारी हुन्छ त्यो कापी जहिले रफ नै हुन्छ। सबैको अगाडि झुकाउनलाई मेरो शिर धानको बाला होइन, म शिर त्यसको अगाडि झुकाउँछु जसले मलाई यो शिर उठाउन सिकाएको थियो। एकचोटि मैनबत्तीको भित्रको धागोले भनेछ, जल्न त म जल्छु, तिमी किन पग्लिन्छौ? मैनबत्तीले जवाफ दियो, जसलाई मनमा सजाएको हुन्छ उसलाई पीडा हुँदा आँसु त आइहाल्छ नि। म कुनै छोटो कहानी थिइनँ, बस पाना नै छोटो पल्टायौ तिमीले।